तपाईँ यता अभियान चलाइराख्नु भएको छ, तपाईँले स्क्याम गर्यो भन्दैछ उता चाहिँ फेरि बौद्धिक मान्छेहरूले।
ल जेसुकै भन्नुहोस्, बौद्धिक मान्छेहरू।
त्यो त हामी जस्तो युवाहरू मिलेर पुस्तक बेचेर पैसा कलेक्सन गरेर पठाइदिएको भएर चलेको होला नि। के उहाँले गरिदिनु भएको छ अरे? कतिवटा पुस्तक बेच्नु भएको छ? तपाईँहरू पत्रकारहरू जस्तो मान्छेले चाहिँ गएर सोध्नु पऱ्यो उहाँलाई, क्वेसन राख्नु पऱ्यो यस्तो क्वेसन। उहाँले कतिवटा पुस्तक बेचिदिनु भएको छ अहिलेसम्म? कति पैसा कलेक्सन गरेर दिनुभएको छ? राष्ट्रलाई के के मिलाइदिनु भएको छ? उहाँले के के चाहिँ गर्नुभएको छ? खालि थ्योरी पढाएर मात्रै हुन्छ? हामी पनि पढाउने मान्छे हौँ, म पनि पढाउँछु। उहाँ जस्तो मान्छेले जे पाए त्यही बोलेको हुनाले त उहाँलाई मैले पुरानो नेपाली चिन्तनको कम्युनिस्ट मान्छे भन्छु। त्यो त हामी जस्तो युवाहरू मिलेर पुस्तक बेचेर पैसा कलेक्सन गरेर पठाइदिएको भएर चलेको होला नि। के उहाँले गरिदिनु भएको छ अरे? कतिवटा पुस्तक बेच्नु भएको छ? तपाईँहरू पत्रकारहरू जस्तो मान्छेले चाहिँ गएर सोध्नु पऱ्यो उहाँलाई, क्वेसन राख्नु पऱ्यो यस्तो क्वेसन। उहाँले कतिवटा पुस्तक बेचिदिनु भएको छ अहिलेसम्म? कति पैसा कलेक्सन गरेर दिनुभएको छ? राष्ट्रलाई के के मिलाइदिनु भएको छ? उहाँले के के चाहिँ गर्नुभएको छ? खालि थ्योरी पढाएर मात्रै हुन्छ? हामी पनि पढाउने मान्छे हौँ, म पनि पढाउँछु। उहाँ जस्तो मान्छेले जे पाए त्यही बोलेको हुनाले त उहाँलाई मैले पुरानो नेपाली चिन्तनको कम्युनिस्ट मान्छे भन्छु।
बिर्तामोडमा छौँ। यहाँको युवाहरूले अत्यधिक माया गरिराख्नु भएको छ। आजदेखि बिर्तामोडमा छ। बिर्तामोडमा सोचे भन्दा पनि धेरै किताब बिक्री भइरहेछ, अझै पनि धेरै किनिदिनुहुन्छ भनेर आशा छ। बिर्तामोड लगभग लगभग 6-7 दिनमा बसाइ हुने भन्ने अटकल छ, अझै धेरै बसाइ होला छैन दाजु?
होइन, 2 हप्ता हुन्छ।
2 हप्ता हुन्छ।
फेरि अनुभूति भनिदिनु, पूर्वमा आउँदै गर्दा कस्तो अनुभूति भइरहेको छ तपाईँको अभियान अगाडि?
गर्मी अनुभूति भइरहेछ।
तपाईँ यता अभियान चलाइराख्नु भएको छ, तपाईँले स्क्याम गर्यो भन्दैछ उता चाहिँ फेरि बौद्धिक मान्छेहरूले।
ल जेसुकै भन्नुहोस्, बौद्धिक मान्छेहरू।
र उहाँले श्रम गरेर खानु जान्नु भएको छैन, उहाँले चाहिँ मुख बजाएर खानु जान्ने मान्छे हो उहाँ। यो पुस्तक बेचेर चाहिँ पेट पाल्ने कुरा जसले गर्नुहुन्छ उहाँहरूले सायद बुझ्नु भएको छैन होला। बुझ्नु भएको छैन भने हामीसँग पढ्न आउनुहोस्, हामी पढाइदिन्छौँ। डाक्टर सुरेन्द्र केसीको कुरा गर्दाखेरि अब उहाँ चाहिँ विद्वानै मान्छे हुनुहुन्छ, तर चाहिँ कस्तो भने उहाँ चाहिँ पुरानो नेपाली कम्युनिस्ट चिन्तन भएको मान्छे हुनुहुन्छ।
हो, हजुर
उहाँ चाहिँ लगाम लगाएको एउटा घोडा हो नेपालको लागि।
हजुर,
उहाँलाई चाहिँ कुनै पनि पार्टीले अथवा कुनै पनि सरकारले अहिलेसम्म कुनै पनि डिप्लोमेट्स नबनाइदिएको, कुनै पनि संवैधानिक अङ्गमा चाहिँ उहाँलाई नलिएको भएर चाहिँ उहाँ चाहिँ एक किसिमले उहाँको बौद्धिकतालाई चाहिँ अन्डर एस्टिमेट गरेर जे पाए त्यही बोल्दै हिँड्नुहुन्छ। र उहाँले श्रम गरेर खानु जान्नु भएको छैन, उहाँले चाहिँ मुख बजाएर खानु जान्ने मान्छे हो उहाँ।
हजुर
अब पेसाले प्रोफेसर भन्नुहुन्छ उहाँले, डाक्टर प्रोफेसर भन्नुहुन्छ उहाँ, पेसाले नै बोल्ने मान्छे हो उहाँ।
हजुर, हो।
त्यो भएर उहाँले बोल्नु मात्रै हुन्छ, काम गर्नुहुन्न।
त्यो बोल्दै गर्दा त
अब उहाँले प्रमाण पुऱ्याउनु पऱ्यो नि त, हामीले चाहिँ पुस्तक बेचेर खाएको छौँ अथवा चाहिँ पुस्तक बेचेर चाहिँ रोजीरोटी चलायो भनेर हामी पनि कमाउने मान्छे हौँ, हाम्रो पनि काम छ।
राज्यले गर्नुपर्ने काम चाहिँ किताब बेचेर सम्भव छ भन्ने खालको प्रश्न।
किन छैन? भइरहेको छ त, किन छैन? राष्ट्रले सघाएको चाहिँ नि उद्योग चाहिँ नि एउटा व्यक्तिले आफ्नो जीवन कथा लेखेर बिक्री गरेर सबैले किनिदिएको भएर वीरगञ्ज कृषि औजार कारखाना फेरि सुचारू भएको छ त। त्यो डाक्टर केसीले गरेको कुरा हो। त्यो त हामी जस्तो युवाहरू मिलेर पुस्तक बेचेर पैसा कलेक्सन गरेर पठाइदिएको भएर चलेको होला नि। के उहाँले गरिदिनु भएको छ अरे? कतिवटा पुस्तक बेच्नु भएको छ? तपाईँहरू पत्रकारहरू जस्तो मान्छेले चाहिँ गएर सोध्नु पऱ्यो उहाँलाई, क्वेसन राख्नु पऱ्यो यस्तो क्वेसन। उहाँले कतिवटा पुस्तक बेचिदिनु भएको छ अहिलेसम्म? कति पैसा कलेक्सन गरेर दिनुभएको छ? राष्ट्रलाई के के मिलाइदिनु भएको छ? उहाँले के के चाहिँ गर्नुभएको छ? खालि थ्योरी पढाएर मात्रै हुन्छ? हामी पनि पढाउने मान्छे हौँ, म पनि पढाउँछु। उहाँ जस्तो मान्छेले जे पाए त्यही बोलेको हुनाले त उहाँलाई मैले पुरानो नेपाली चिन्तनको कम्युनिस्ट मान्छे भन्छु, नयाँ चिन्तनको मान्छे भन्थ्यो होला नि।
त्यो चाहिँ के छ त अब जस्तो मेयर हर्क साम्पाङले पनि ढुङ्गा बोके उसलाई ढुङ्गे मेयर जङ्गली भने, यता फेरि महाबिर पुन सरले जुन अभियान चलाउनु भयो,
उहाँ सबै चिजको विद्वान हुनुहुन्छ नि त, उहाँ सबै मान्छेलाई एनालाइसिस गर्नु सक्ने विद्वान हुनुहुन्छ। त्यो कारणले उहाँले जो पाए त्यसलाई त्यही भन्दै हिँड्नुहुन्छ। हामीले अहिलेसम्म भनेको छैन। उहाँले राम्रो भन्नु भने फेरि हामी उहाँ राम्रो भनिदिन्छौँ, सच्याइदिन्छौँ यो कुरा।
त्यो चाहिँ कस्तो?
सरी डाक्टर साहब, तपाईँलाई बेसी बोल्यो होला, तर तपाईँले जे भन्नुभएको छ त्यो मात्रै भने, हामीले तपाईँसँग भेट पनि भएको छैन, यही बोलेको आधारमा मात्रै बोल्दैछौँ हामीले।
हजुर,
उहाँले सबैलाई मूल्याङ्कन गर्नुहुन्छ, किनभने उहाँ चाहिँ त्यस्तो विद्वान हुनुहुन्छ,
हो, मैले टिप्पणी गरिराख्नु भएको हुन्छ धेरै कुरा।
सबैको टिप्पणी गर्नुहुन्छ। अब मेरो हेर्नु भने मलाई पनि भन्नुहुन्छ उहाँले, मेरो मूल्याङ्कन उहाँले नचिनी गरिदिनुहुन्छ।
अहिले यो अभियानमा जुन तपाईँहरूले एउटा गरिराख्नु भएको काम चाहिँ देशको लागि एउटा समर्पण तपाईँहरूको जुन छ त्यो हो,
देशको लागि हो नि। पहिलो कुरा त तपाईँले बुझ्नुहोस्, राष्ट्रिय आविष्कार केन्द्र के हो, राष्ट्रिय आविष्कार केन्द्र कसको लागि काम गरिरहेको छ त्यो कुरा बुझ्नु पऱ्यो नि। राष्ट्रिय आविष्कार केन्द्र कुनै व्यक्तिको अथवा डाक्टर महाबिर पुनको मात्रै होइन, अथवा हामी अभियन्ताको मात्रै होइन, यो चाहिँ राष्ट्रको हो नि, नेपाल सरकारकै हो।
होइन,
आविष्कार केन्द्र होइन।
नेपाल सरकारले गर्नुपर्ने जिम्मेवारी जुन छ नि त्यो पुरा नगर्दै गर्दा यता फेरि स्वस्फूर्त रूपमा तपाईँहरूले सडक सडकमा हिँडेर यसरी किताब बेचेर यो काम गर्दै गर्दै गर्दा कस्तो अनुभूति हुन्छ सर तपाईँहरूलाई चाहिँ?
होइन, यहाँ चाहिँ यस्तो भयो। अब यहाँ चाहिँ अघि नै डाक्टर साहबले पनि भन्नुभयो होइन, माटोलाई र नेतालाई मात्रै गाली गरेर केही पनि हुँदैन, हामीले पनि गर्नुपर्छ।
हजुर।
सबैले मिलेर हातेमालो गर्नु सक्यो भने मात्रै देश विकास हुने हो। मैले मेरो ठाउँमा गर्नु पर्यो, तपाईँले तपाईँको ठाउँमा गर्नु पर्यो, डाक्टर केसीले उहाँको ठाउँमा गर्नु पर्यो। सबैले त्यसो गर्यो भने मात्रै देश विकास हुने रहेछ, नभए चाहिँ हुँदैन। एउटाले अर्को खुट्टा तान्ने, अर्कोले गरेको विकास बिगारिदिने होइन। जस्तै अब हर्क साम्पाङज्यूलाई चाहिँ नि मेयर साहबलाई चाहिँ नि ढुङ्गे मेयर भनिदिने हो, त्यसरी त विकास हुँदैन नि। भाषणले त कहाँ एउटा ढुङ्गा एक इन्च पनि सरेको देखेको छैन, अहिलेसम्म पुष्टि भएको छैन।
हो,
उहाँ चाहिँ अब ढुङ्गे मेयर भएरै चाहिँ सबै दुनियाँ गरिसक्नुभयो धरानमा। अनि डाक्टर केसीले के गर्नुभएको छ?
जस्तो डाक्टर केसी जस्तो एउटा प्रोफेसर जस्तो मान्छे होइन, जसले विद्वान मान्छे, उहाँ जस्तो मान्छेले पनि यो कामलाई बुझ्न नसकेको हो, उहाँको बौद्धिकताले भ्याएन यो कुरालाई बुझ्नलाई।
खै कता केतिर के मिलेको छैन डाक्टर साहबसँग, हामीलाई थाहा भएन। उहाँले त गर्ने मान्छे त देख्नै सक्नुहुन्न रहेछ। जसलाई देखे नि बौला भन्नुहुन्छ, जसलाई देखे नि के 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 अनेक थरीको चाहिँ नि लालचना लाउनुहुन्छ। खै मैले बुझ्दिनँ उहाँको दिमाग कस्तो छ के छ। हुन त अब पिएचडी गरेकै डाक्टर साहब हो, खै अब उहाँले कसरी एनालाइसिस गर्नुहुन्छ, आफ्नो आफ्नो दिमाग आफ्नो आफ्नो चेतनाकै कुरा होला होइन। अब त्यति नै जान्दछु मैले,
उहाँको चेतनाले यो कामलाई बुझ्न सक्नु भएन।
बुझ्नु भएन। उहाँले थ्योरी मात्रै बुझ्नुहुन्छ, उहाँले पुस्तक चाहिँ ठेलीका ठेली पढेको छु भने भन्नुहुन्छ होइन। खै काम चाहिँ गर्नु भएको रहेनछ, व्यवहार थाहा छैन उहाँलाई। मलाई जहाँसम्म लाग्छ है, अब पर्सनली हाम्रो सङ्गत चाहिँ छैन।
हजुर।
हुन त विद्वान मान्छे हुनुहुन्छ, धेरै किताब ठेलीका ठेली पढ्नु भएको छ, तर व्यवहारमा उतार्नु सक्नु भएन होला सायद। त्यही भएर कुनै सरकारले पनि उहाँलाई नपत्याएको होला। अब उहाँलाई चाहिँ हामीले धेरै ठाउँमा देखेको
त्यो भडास चाहिँ उहाँले काम गर्ने मान्छेमाथि पोख्नु हुँदो रहेछ कि कसरी?
हुनसक्छ, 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 त्यही होला।
हजुर।
अथवा हेरौँ उहाँसँग पर्सनली कहिलेकाहीँ भेटघाट भएछ भने छलफल गर्दाखेरि बा उहाँ ठिक हुनुहुन्छ कि होइन, बा ठिक हुनुहुन्न कि, त्यो चाहिँ अब पर्सनली भेटघाट गएर उहाँसँग सङ्गत गरेपछि मात्रै थाहा हुने कुरा भयो।
सरस्वती हेर्दा यो अभियानलाई नबुझ्नु सक्दा चाहिँ चित्त दुखाइदिए।
सरसर्ती हेर्दा चाहिँ अब जे पनि राम्रो कुरालाई उहाँले नेगेटिभै भनिदिनुहुन्छ, ए यसो गरौँ उसो गरौँ मात्रै भनिदिन्छ। त्यो चाहिँ अलिक राइट भन्नु भएन जस्तो लाग्छ हामीलाई चाहिँ। अब यो यत्रो पुस्तक बेचेको छौँ हामीले, पोहोरदेखि अहिलेसम्म बेच्यौँ होइन।
हजुर
बिर्तामोड नगरपालिकामा पनि त यहाँ प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, शिक्षा शाखामा चाहिँ हाकिम हुनुहुन्छ होइन।
हजुर, हो
नगरपालिकामा चाहिँ जनताद्वारा चुनिएको चाहिँ मेयर साहब हुनुहुन्छ, उपमेयर हुनुहुन्छ। सबैले केही न केही विचार गरेर किनिदिनु भएको होला होइन।
हो, सहयोग गरि नै रहनु भएको छ।
त्यसै त किनिदिनु भएको होइन होला।
त्यो सर, अब यो तपाईँको कुराकानी हेर्दै गर्दाखेरि अब धेरैजनाले महाबिर पुन सरको किताब कहिले हाम्रो कहाँ आइपुग्ला भन्ने खालको उहाँहरूमा एउटा तृष्णा पनि होला होइन? अहिले बिर्तामोडमा तपाईँहरूले बेचिरहनु भएको छ, के भन्नुहुन्छ उहाँहरूले चाहिँ तपाईँ?
अब यस्तो छ, उहाँको किताब चाहिँ धेरै डिमान्ड छ। जस्तै अब सम्झना सपना र अविरल यात्रा महाबिर पुन आफैद्वारा लिखित आफ्नै जीवन कथामा आधारित पुस्तक हो यो।
हजुर,
र यो पुस्तकमा चाहिँ धेरै दुःखका कुराहरूदेखि लिएर समृद्धशील देशहरूमा गएर उहाँले गर्नुभएको कामहरू, उहाँले पढ्नुभएका कुराहरू र युवालाई धेरै चाहिने कुराहरू यो पुस्तकमा चाहिँ लेखिएको छ। सबैले किनेर पढ्नुभयो भने अति राम्रो। र अब जुन समयको कुरा छ, समय चाहिँ यतिखेर यहाँ आइपुग्छ, यतिखेर यहाँ आइपुग्छ भन्ने चाहिँ ठ्याक्कै हामीलाई पनि थाहा हुँदैन। जस्तै अब भोलिको सेड्युल आज बेलुका मात्रै बनाउँछौँ हामी।
ए हजुर
अब राति 8, 9, 10 बज्न सक्छ भोलिको सेड्युल बनाउन, भरे बेलुका नै मात्रै थाहा हुन्छ भोलिको लागि।
हजुर,
अब त्यो भएर धेरै दिनको सेड्युलहरू हामी आजको आजै, भोलि यो दिन हुन्छ, पर्सि यो आउँछ, निकोर्सि यहाँ हुन्छ भनेर बनाउन सक्ने अवस्था छैन हाम्रो। र अर्को चाहिँ सङ्घ संस्थालाई हाम्रो के अनुरोध छ भने, अथवा व्यक्ति जसलाई पनि के अनुरोध छ भने, यदि तपाईँहरू क्वान्टिटीमा अथवा धेरै पुस्तकहरू किन्नु चाहनुहुन्छ एउटै ठाउँबाट भनेदेखि हामीलाई सम्पर्क गर्नु सक्नुहुन्छ।
हजुर,
हामीले चाहिँ सम्पर्क नम्बर पनि दिएको छौँ।
हो,
धेरै दुई तिनजनासम्म सम्पर्क व्यक्तिहरू बिर्तामोडको केसमा चाहिँ, बिर्तामोडको हकमा।
अहिले पनि दिनुहोस् न, बिर्तामोडमा धेरैले खोज्नु होला।
अब म सबैको नम्बर ठ्याक्कै छैन। मेरो आफ्नो नम्बर चाहिँ म प्रकाश गुरुङ, मेरो आफ्नो नम्बर चाहिँ 9852682123, 82123 है, 9852682123मा तपाईँहरूले सम्पर्क गर्नु सक्नुहुन्छ।
हजुर हजुर हजुर,
र हामी त्यो अनुसार सेड्युल बनाएर तपाईँहरू भएको ठाउँमा आउन सक्छौँ या तपाईँहरूले भन्नुहुन्छ नि हामी भएको ठाउँमा आउँदा पनि हुन्छ।
हस् सर, धन्यवाद। हजुर।
हस्, धन्यवाद।